नमस्कार। आज पनि म एउटा सानो मोटिभेसनल स्टोरी लिएर आएको छु। आजभन्दा करिबन 65-68 वर्ष अगाडि ललितपुरमा एकजना मगर फ्यामिलीमा एउटा केटाको जन्म भयो। सानैदेखि अलिकति चलाक प्रवृत्तिको त्यो केटाको घरमा 12वटा गाई रहेछन्। घरमा काम गर्न राखिएका 5-7 जना सुसारे पनि रहेछन्। बिस्तारै केटा हुर्किँदै गएपछि कमान्डिङ प्रवृत्तिको रहेछ त्यो केटो। करिबन 22-23 वर्ष उमेर भएपछि उसले काम पनि सुरुवात गर्यो। 2050 सालमा ऊ मास्टर बन्यो। पढाउन भनेपछि एकदमै इच्छा गर्ने, खुसी हुने त्यो मास्टर सयौंजनालाई आफूतिर आकर्षण गर्न सक्ने भयो। काठमाडौँमा पढायो त्यो केटोले। उसको महत्वाकांक्षाले उसलाई धुलीखेल पनि पुर्यायो। बिस्तारै महत्वाकांक्षा बढाउँदै गयो त्यो केटोले। फेरि बनेपामा पनि पढायो। त्यति मात्र उसको महत्वाकांक्षा सीमित भएन। ऊ पोखरा पढाउन जाने भयो। पोखरामा पढाउन जाने भनेपछि उसको आँखामा निद्रा कहिले पनि आएन। दसैँको माहौल थियो। बसको टिकट नपाएपछि उसले प्लेनको टिकट लियो। प्लेनबाट सफर गर्ने क्रममा कहिलेकाहीँ नसोचेको घटना आइलाग्छ जीवनमा। आकाशमा प्लेन करिबन 2 घण्टा घुम्यो। ऊ लगायत अरू प्यासेन्जरहरूलाई थाहा भएन कि प्लेन आकाशमा किन घुमिरहेको छ करिबन 2 घण्टादेखि। मकाउ मलयबाट फर्केका लाहुरेहरू थिए त्यो प्लेनमा सवार, दसैँमा घर आएका दसैँ मनाउनलाई। सबैको घाँटीमा सुनको सिक्री टल्किरहेको थियो, सबैको हातमा सुनको औँठी टल्किरहेको थियो, हातमा बाला टल्किरहेको थियो। त्यो मास्टरलाई प्लेन घुमेको चिन्ता छैन, उसलाई पोखरामा गएर कहिले क्लास लिउँ जस्तो भएको थियो। उसलाई प्लेन ल्यान्ड कहिले होला र म क्लास कहिले लिउँला जस्तो भयो। केही बेरपछि पाइलटले ककपिटबाट अनाउन्स गर्यो, प्लेनको अगाडिको चक्का खुलेको छैन, त्यस कारणले प्लेन मैले आकाशमा घुमाउन बाध्य छु। अब मसँग करिबन 20 मिनटलाई पुग्ने मात्रै इन्धन छ। 20 मिनटसम्म पनि चक्का खुलेन भने मैले अब सेती नदीमाथि लगेर तेलको ट्याङ्की खसालिदिन्छु र प्लेनलाई फोर्स ल्यान्डिङ गर्छु। सबैजना रुन लागे, कराउन लागे। कोही पशुपतिनाथलाई सम्झिन्थे त कोही पैगम्बर मोहम्मद त कोही जेसु क्राइस्ट त कोही गौतम बुद्धलाई। तर त्यो मास्टरको आँखामा केही पनि परिवर्तन थिएन। उसलाई यो प्लेन ल्यान्ड हुन्छ भन्ने कन्फिडेन्स थियो। पोखरामा गएर क्लास लिन्छु भन्ने उसलाई बारम्बार उसको जिद थियो, उसको मनमा जिद, एउटा छुट्टै एउटा प्यासन थियो, डेडिकेसन थियो। केही बेरपछि प्लेनको चक्का खुलेर प्लेन ल्यान्डिङ, सकुशल ल्यान्डिङ भयो। सकुशल ल्यान्डिङ गराएको बापत हङकङ र मलायाबाट फर्केका लाहुरेहरूले पाइलटलाई सुनै सुनले झकिझकाउ गराइदिए। मास्टर खुसी हुँदै क्लास लिएर पनि आयो। नेपालको पहिलो स्वतन्त्र होटेल मजदुर सङ्घको अध्यक्ष पनि बन्यो। एउटा संस्थाको फाउन्डिङ अध्यक्ष पनि बन्यो। करिबन 12 वर्ष चलायो। 3टा प्रधानमन्त्रीबाट पनि सम्मान पायो उसले। मृत्युको मुखमा हुँदा पनि उसको डेडिकेसन, पढाउँछु भन्ने डेडिकेसन थियो उसलाई, र उसले लाखौं विद्यार्थीलाई पढाइसक्यो। उहाँ हुनुहुन्छ लिजेन्ड सेफ पुष्प थापा मगर। विजयादशमीको यो माहौलमा भोलि टीका लगाइदिएछ। हामीले पनि जीवनमा केही कुरा एचिभ गर्नु छ भने मनदेखि नै लाग्नुपर्छ, मनदेखि नै। लिजेन्ड सेफ पुष्प थापाले त्यो डेडिकेसन नदेखाएको भए आज उहाँ लिजेन्ड हुनुहुन्थेन। उहाँ लिजेन्ड बन्नुभयो उहाँको डेडिकेसनले। यति भन्दै म आफ्नो मोटिभेसनल भिडियो यति नै समाप्त गरेर फेरि पनि आउला अर्को दिनमा।